अब एक किसिमको जनलहर चाहिँ जनताले राजाको आह्वानलाई स्वीकारेर जनताले स्वागत मात्रै गरेका छन्, हैन। जनताले हामी राजगद्दीमै स्थापना गराउँछौँ भन्ने र म राजगद्दीमै आउँछु भनेर बोलेको दिन, हैन, जनताहरू चाहिँ सडकमा कसरी उत्रिन्छन्, सडकहरू सबै कसरी भरिन्छ, जनताहरूको आक्रोश के रहेछ भन्ने कुरा नजिक नजिक आइसकेको छ। यो कुराको के भने अहिलेसम्म राजाको बारेमा, राजसंस्थाको बारेमा, हिन्दू धर्मको बारेमा जसरी संविधानमा लेख्यो, तर त्यसको आधार के त, त्यसको सोर्स के त, त्यो लेखिनेको पछाडि सोर्स के हो त? के युद्धबाट चाहिँ पराजित भएको हुनु पर्यो राजसंस्था? त्यो पनि होइन। या त जनमतबाट त्यो चाहिँ त्यसलाई चाहिँ अस्वीकार गरेको हुनु पर्यो, त्यो पनि होइन। त्यो कसैले संविधानको कुराहरूमा लेखिदिँदैमा त्यो लागू हुन्छ भन्ने छैन नि। उहाँ पूर्व राजै होइन नि, अहिले राजै भएर बसिरहेका छन् त। कसैले पूर्व राजा भने पनि मैले भन्नु त उहाँ राजै हो नि अहिले पनि, है। उहाँले कोही नागरिकहरू नमरोस् है अहिले आन्दोलनमा भनेर भनिरहँदा अब हाम्रा राजनीतिक दलका नेताहरू चाहिँ हामी फेरि मुठभेड गर्छौँ, हामी फेरि बन्दुक बोक्छौँ, फेरि रक्तपात मचाउँछौँ, फेरि जनता बिचबिचमा भिडन्त गराउँछौँ, हामी चाहिँ ज्ञानेन्द्र सरकारको विरुद्धमा साथमा लाग्नेहरूलाई चाहिँ हामी सखाप पार्छौँ भन्ने जस्तो एउटा जसरी अभिव्यक्ति आइरहेछ, त्यसले के देखिन्छ भन्दाखेरि एउटा शान्तिको पक्षको लडाइँ र एउटा युद्ध पक्षको लडाइँ चाहिँ, हैन, युद्ध र लडाइँ जस्तो देखिएको छ। यो चाहिँ वास्तवमा ठिक होइन। जनताहरू जनताको बिचमा कहिले पनि लड्न चाहँदैन, कुनै पार्टीको नाममा होस्, कुनै व्यक्तिको नाममा, कुनै वर्गको नाममा, कुनै समुदायको नाममा जनता जनता बिचमा लड्नु हुँदैन, लडाउनु पनि हुँदैन। यो सबभन्दा ठुलो गलत हो। त्यो लडाएर भोलि त्यसको परिणामले त्यो सञ्चालन गर्नेलाई हिजोको दिनमा भएन भनेर सधैँ त्यो कारवाही हुँदैन अथवा त्यो जनता चाहिँ त्यसमा उत्रिँदैन भन्ने होइन। अहिले विश्व परिवेश, विश्वमा चाहिँ एउटा देखिएको नयाँ तरङ्ग र नेपालमा देखिएको एउटा जनताको जनमतलाई चाहिँ नकार्न सकिँदैन। नेपालको संविधानले पनि यो संविधानलाई अन्तिम हो भनेको छैन। योभन्दा अगाडि उहाँले कसैले समाजवादी आन्दोलन गरेर समाजवादी चाहिँ तपाईँ संविधान ल्याउन पनि सक्छ, सुधार अथवा समाजवादी राजतन्त्रात्मक व्यवस्था पनि ल्याउन सकिन्छ, हैन। त्यसकारण राजतन्त्रले कुनै पनि पार्टीलाई निषेध पनि गर्ने खालको प्रतिबद्धता अथवा त्यो खालको चाहिँ दृष्टि देखाएको छैन। सबै पार्टीहरूलाई चाहिँ के भन्दाखेरि समान रूपमा लाउने। तर पार्टी भनेको के त? पार्टी भनेको जस्तो अमेरिका देख्नुहुन्छ नि तपाईँ, एउटा पार्टीले गलत निर्णय गर्यो भने त्यसलाई 5 वर्षमा त फालेर अर्को सरकार आउँछ नि। भारतमा देख्नुहुन्छ, ब्रिटेनमा देख्नुहुन्छ। यो पार्टीको कम्पिटिसन हो। हामीले पार्टीको व्यवस्था गर्नुको मतलब के भन्दाखेरि दुईटा पार्टीको बिचमा देश विकास होस्, नागरिकका समस्याको बारेमा होस्, राष्ट्रिय समस्या अन्तर्राष्ट्रिय समस्याको बारेमा रचनात्मक प्रतिस्पर्धा हुनुपर्छ। अब यहाँ खोइ रचनात्मक प्रतिस्पर्धा? दुईटै ठुल्ठुला पार्टीहरू चाहिँ मिलेर चाहिँ प्रतिस्पर्धै नगरेपछि
उल्टो राजालाई धम्काइरहेछन्। अब
त्यसकारण त्यस्तो यो प्रतिस्पर्धा गर्न नसक्नुको कारण के भन्दाखेरि यो चाहिँ दलदलमा फसाउनु। यो चाहिँ के छ भन्दाखेरि आफू विरुद्ध जनताहरूले विभिन्न काण्डहरूका विभिन्न चाहिँ के छ भन्दाखेरि बारेमा राजनीतिक पार्टी या दललाई सरकारलाई लगाइरहेका आरोपको बारेमा सरकारले कुनै पनि छानबिन अनुसन्धान गरेर जनतालाई के भन्दाखेरि पारदर्शी किसिमले जनतालाई चाहिँ के भन्ने आफ्नो प्रतिबिम्ब दिन सक्दैन। जनताले सोधेका प्रश्नहरूको जवाब दिने, उत्तर दिने सरकारसँग क्षमता छैन। जनताहरूले के चाहन्छन्? यो अहिले व्याप्त भ्रष्टाचारको बारेमा जनताहरू कराइरहेछन्। एउटा राष्ट्रको अस्मिता, स्वाधीनताको बारेमा आज देशमा चाहिँ के छ भन्दा कुनै पनि उत्पादन हुँदैन, देशका युवाहरू सबै रोजगारीको लागि विदेश जानुपर्ने, अनि 26 खरब रुपियाँ चाहिँ नेपालीको टाउकोमा पर्ने, अनि विदेशी ऋणहरू बढ्दै बढ्दै जानुको मतलब के? नेपाल त असफल राष्ट्रतिर अगाडि बढिरहेको छ नि त। आज नेपाललाई असफल बनाउन यो पार्टीहरू चाहिँ जन्म भएको कि यो देशको गरिबीलाई हटाएर देशलाई चाहिँ अगाडि एउटा समुन्नत राष्ट्रतिर लान चाहिँ पार्टीहरू जन्मिएको हो। त्यसकारण पार्टीहरूको रचनात्मक काम अथवा पार्टीहरूले गर्ने जनताप्रतिको उत्तरदायित्व चाहिँ के छ भन्दाखेरि अहिले शून्यको अवस्थामा छ। होइन, यस्तो सरकारले मैले देख्छु के पनि गर्न सक्दैन, किनभने जो सरकार आफै दलदलमा छ भने त्यसले सगरमाथा चढ्नै सक्दैन। राजा भनेको त शिखरमा छन्, सगरमाथा जस्तो एउटा चाहिँ उच्च विचारमा छन्, एउटा उच्च भावनामा छन्, जनताको चाहिँ उच्च जनमत चाहिँ अहिले सिर्जना भइरहेको अवस्थामा एउटा भ्रष्टाचारदेखि लिएर विभिन्न काण्डहरूले चाहिँ लुटतन्त्र जस्तो चाहिँ एउटा राज्य देखिरहेको अवस्थामा अनि नागरिकहरूले चाहिँ के छ भन्दाखेरि प्रश्न गरिरहेको र प्रश्नको जवाब चाहिँ त्यो स्वयं एउटा चाहिँ प्रधानमन्त्रीले आफ्नै सांसदमा पनि दिन नसकेको, जनताको कुरा छोडिदिनुहोस्, आफ्नै पार्टीमा पनि पार्टीका कार्यकर्ताले खोजेको जवाब त्यो पार्टीको नेताले दिन नसकेको, संसदमा पनि आफूले सांसदहरूले मागेको जवाब दिन नसकेको, सिङ्गो देशमा के भन्दा नागरिकहरूले मागेको प्रश्नको जवाफ दिन नसकेको, अन्तर्राष्ट्रिय जगतले सोधेको प्रश्नको जवाब चाहिँ के छ भन्दाखेरि दिन नसकेको अवस्था छ अहिलेको सरकारको। यस्तो अवस्थामा देश चाहिँ चल्न सक्दैन। तपाईँको हिजो यो पार्टीले काम गर्न नसके भने अर्को पार्टी आउने हो नि, तर यो पार्टीहरू नै रनिङ गर्ने अनि तपाईँको 5 वर्षमा कतिवटा सरकार परिवर्तन, कति चाहिँ तपाईँको अस्थिरता फैलाउने। यसले गर्दा के भन्दाखेरि देशको उन्नतिभन्दा आज के भन्दा गरिबीतिर अगाडि बढेको अवस्था भयो कि नागरिकहरू।
अहिलेको जुन अवस्था छ नि सर, राजा आएर ठिक हुन्छ त?
होइन, राजाको समय भन्नुभएको तपाईँले जति बेला हामीसँग एउटा मोबाइल थिएन, एउटा टेलिफोन थिएन, हो, एउटा कुनै सञ्चार साधन थिएन। आज हामीसँग सञ्चारले हामीलाई धेरै अगाडि फड्को मारिसकेको अवस्था हो। विदेशी रेमिटेन्सले नेपाललाई दह्रो बनाइरहेको अवस्था हो। अब नेपालमा के छ भन्दाखेरि नेपालको के कर चाहिँ के भन्दा कर प्रणालीले राज्यलाई चाहिँ के छ भन्दाखेरि आर्थिक रूपमा बलियो सशक्त बनाइरहेको अवस्था हो। किन भन्दा हिजोको भन्दा 100 गुणा बढी कर छ आज, होइन? त्यस्तो कर लिएर राज्यलाई हिजोको भन्दा तल झार्नुको अवस्था आफैले बुझिन्छ नि, जनताहरूले बुझिन्छ नि यो कुराहरू के रहेछ भन्ने कुराहरू।
सर अनि राजा कसरी आउनुपर्छ त? राजा अबको जस्तो छ नि, राजा आए पछाडि कुन पदमा बस्ने, के के अधिकार दिने, तपाईँलाई के लाग्छ, के के दिनुपर्छ?
होइन, यस्तो हुन्छ, राजा आउने कुराहरू जनताको जनमतको कुरा हो। जनमत अहिले जनता, नेपालको संविधानले सार्वभौम सत्ता भनेको नेपाली जनतामा छ, होइन? सार्वभौम सत्ता नेपाली जनतामा छ। जनता किन राज्यलाई चाहिन्छ भन्दाखेरि जनता बेगर राज्य चलाउन सकिँदैन। जनता बचाएर सरकारले जनता बचाउने हो। यो देशको राज्यको जमिन उपभोग गर्नको लागि राज्यको क्षेत्र चाहिने हो। राज्यको क्षेत्र टेरिटोरी चाहिँ कुनै उपभोग गरिँदैन भने त्यो टेरिटोरीको के काम? त्यसकारण हामीसँग जग्गा छ, राज्यको सम्पत्ति छ, तर केही पनि उत्पादन हुँदैन। हामीसँग जनता छन्, जनता बचाउने सरकारले कुनै पनि के भन्दा प्लान दिन सक्दैन, योजना दिन सक्दैन। जनताहरू मर्ने अवस्थामा छन्, मरिरहेका छन्, जनताको आवाज सुनवाई हुँदैन हो। अब तपाईँको विभिन्न तरिकाले एउटा स्थानीय नागरिकहरूले उठाएको आवाजमा पनि तपाईँ मुगलुङ जस्ता आन्दोलनमा पनि गोली र बुटको अथवा विभिन्न तरिकाले त्यसलाई दबाउने नागरिकहरूलाई चाहिँ के छ भन्दाखेरि एउटा चरम चाहिँ यातना दिने खालको हुँदाखेरि राष्ट्रिय अखण्डता पनि के भन्दा टुक्रिएको अवस्था छ अहिले।
पेल्न खोजियो।
यो राष्ट्रिय अखण्डता र सम्प्रभुको रक्षा कसले गर्छ भन्दाखेरि हाम्रो नेपाली सेनाले गर्छ। अहिले सञ्जालमा हामीले विभिन्न देखिरहेछौँ, सेना आइज यो गर्छ यो गर भनेर जसरी भनिरहेछ नि सञ्जालमा विभिन्न नागरिकहरूले, संविधान अनुसार नै के भन्दाखेरि नेपाली सेनाले काम गर्छ कि कसैले भन्दैमा कसैले गर्दै देशको अवस्था हेर्छ, नागरिक जोगाउनु पर्ने अवस्था हेर्छ, होइन? नागरिकहरू भिडन्त भएर काहीँ चाहिँ नागरिक नागरिक बिचमा भिडन्त हुने अवस्था भयो कि कुनै चाहिँ के छ भन्दाखेरि क्षेत्र चाहिँ के भन्दा अखण्डतामा चाहिँ के भन्दाखेरि आँच आउने भयो कि, होइन? यो कुराहरू चाहिँ एउटा सेनालाई लागेछ भने उसले चाहिँ के भने निर्णय गरेर आफ्नो चाहिँ के भने निर्णय कार्यान्वयन गर्न अगाडि बढ्छ। त्यो के भन्दा कसैको आदेश पनि चाहिँदैन। त्यसकारण यो कसैले बोलाउँदैमा सेना प्रयोग हुने पनि होइन।
जस्तो
संविधानले लेखिँदैमा त्यो अनुसार सेना अगाडि बढ्छ भन्ने पनि होइन। सेनाले के हेर्छ भन्दाखेरि जनता राष्ट्रको चाहिँ संरक्षणको लागि कुन आवश्यक छ भन्ने कुराको निर्णय पनि त्यो नेतृत्वले गर्छ।
सेनाले त बोलिसक्यो त हिजो।
संविधान भनेको यस्तो, संविधानले सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेर लेखिएको छ। सार्वभौम सत्ताको रक्षाको लागि भनेको नागरिक नागरिक बिचको द्वन्द्वलाई चाहिँ के छ भन्दा नियन्त्रण गर्छ। राष्ट्रिय अखण्डतामा चाहिँ आँच आएछ भने त्यसको रक्षा गर्छ। राष्ट्र जोगाउने, देशको नागरिक जोगाउने हो नि। सेनाले भनेको राष्ट्र जोगाउने, देशका नागरिक जोगाउने हो। सरकारले नागरिक जोगाउन सकेन हैन, नागरिकलाई के छ भन्दाखेरि रक्षा गर्न सकेन भने त त्यो जोगाउने काम कसको हुन्छ भन्दाखेरि सेनाकै।
भोलि जनताले अब राजाको पक्षमा खुलेर आन्दोलन गरे, देशभर आन्दोलन बढ्यो भने सेनाले राजालाई साथ देला त?
त्यो त जनताहरू उत्रिसकेपछि सेनाले आफै आफ अटोमेटिकली त्यो साथ दिन्छ। किन भन्दाखेरि संविधानले नै बोलेको छ नि, सार्वभौम सत्ता नेपाली जनतामा छ। नेपाली जनताले अब सडकमा उत्रेर त्यो जनमतले चाहिँ एउटा जनमत देखियो भने त्यो जनमतको त कदर गर्छ, गर्नै पर्छ हैन। त्यो अवस्था चाहिँ के छ भने अहिलेसम्म आइसकेको अवस्था छैन। तर त्यो अवस्था आउन त तपाईँको यो पुरै अब एउटा रिङ रोड देशभरि आन्दोलन त भइराखेको छ, जनमतहरू देखिरहेछन्, तर काठमाडौँ केन्द्रित आन्दोलन जब अस्तव्यस्त हुन्छ, जब चाहिँ रिङ रोडदेखि सबै रिङ रोडहरू चाहिँ तपाईँको आन्दोलनकारीको कब्जामा हुन्छ, बुझ्नु भएन?
कहिले आउला सर?
यहाँ चाहिँ त्यसपछि नागरिक नागरिकको बिचमा चाहिँ के छ भन्दाखेरि कुनै द्वन्द्व कसैले बढाउन खोज्छ, त्यस्तो अवस्था आयो भने त्यो चाहिँ के भने द्वन्द्वलाई हुन दिँदैन सेनाले।
होला त सर, होला त।
द्वन्द्व भएर नागरिकहरू फेरि द्वन्द्वमा फस्यो भने त के हुन्छ, देश बर्बाद हुन्छ। त्यो स्थितिलाई चाहिँ नियन्त्रण गर्छ। त्यो नियन्त्रण गर्नको लागि के छ भन्दा संविधानले अधिकार दिएको छ सेनालाई, हैन, सेनालाई अधिकार दिएछ।
तर त फेरि अर्को पक्षबाट हेर्दाखेरि एमालेका आफ्नै कार्यकर्ता छन्, काङ्ग्रेसका आफ्नै कार्यकर्ता छन्, एमालेका विद्यार्थी नेकटहरू आफ्नै छन्, काङ्ग्रेसका आफ्नै छन्, माओवादीका आफ्नै छन्। यसो हेर्ने हो भने त राजालाई समर्थन गर्ने भन्दा त यता दलका कार्यकर्ता पो धेरै छन् त, अनि कसरी होला त सर?
त्यस्तो अब तपाईँको 36 सालकै 46 सालकै आन्दोलन हेर्नुहोस् न, बहुमत त पञ्चहरूकै थियो नि त, होइन? पञ्चहरूको बहुमत थिएन, सांसदमा त सबै थिए नि। त्यहाँ त कतिजना थिए र तपाईँको पद्मसुन्दर, जागृत भेटवाल जस्ता 4-5 जनाहरू मात्रै थिए नि त संसदमा, होइन? तर 4-5 जना पक्षमा विरुद्ध ती सांसदहरू पराजित हुनु परेन। आन्दोलन भनेको त्यो हो नि, आन्दोलनको गति भनेको त्यो हो। त्यति बेला पनि तपाईँको शीर्षस्थ नेताहरू जो एउटा चाहिँ सिनियर नागरिक थियो, होइन? तपाईँको हेर्नुहोस् 97 सालको 7 सालको आन्दोलनमा हेर्नुहोस् टङ्कप्रसाद आचार्य जस्ता, त्यसपछि 16 सालदेखि हेर्नुहोस् विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्व, त्यसपछि हेर्नुहोस् तपाईँको आएर 46 सालतिर हेर्नुहोस् कृष्ण गणेशमान जस्ता शीर्षस्थ एउटा वृद्ध नेताहरूको चाहिँ नेतृत्वमा आन्दोलन भएको थियो। तपाईँको 62-63 को आन्दोलन पनि गिरिजा प्रसादको कमान्डमा भएको थियो, होइन? यसरी जहिले पनि के हुन्छ भन्दाखेरि एउटा शीर्षस्थ एउटा व्यक्ति जसले चाहिँ के भन्दा सबैको छाता बन्न सक्छ, सबैको चाहिँ के छ भन्दाखेरि एउटा पाको मान्छे हुन्छ जसले बुझेको हुन्छ देशको परिस्थितिको बारेमा, उसले चाहिँ अतालिएर निर्णय लिँदैन, होइन? अब युवाले सञ्चालन गरेको आन्दोलन त उत्तेजित हुन्छ नि, त्यसलाई उत्तेजितलाई रोक्न पनि सक्नु पऱ्यो नि त, होइन? संयम हुनु पऱ्यो, शान्तिपूर्ण हुनु पऱ्यो, होइन? त्यसकारण शान्तिपूर्ण आन्दोलन गरेका छन् राजाले, होइन? कुनै हतियार अथवा लिएर गरे होइन, शान्तिपूर्ण तरिकाले जनताहरूले चाहिँ के भने जनमत प्रदर्शन गरिरहेको अवस्था हो। यो शान्तिपूर्ण आन्दोलनबाट जनमत सिद्ध भयो भने अटोमेटिकली के भने नेपाली सेना अथवा नेपाली जनताहरूले चाहिँ के भने राज संस्थालाई पुनर्स्थापित गर्छन्, होइन? यो चाहिँ अवस्था छ।
अब आयो कुरा, ल मानौ राजा होलान् है, ल मानौ आयो अरे राजा। राजा आइसके पछाडि हिजोकै जस्तो 62-63 को भन्दा अगाडि जुन थियो त्यही अनुसारलाई राजालाई राख्ने कि राजालाई अधिकार दिने कि?
होइन, यो त यस्तो हुन्छ, अहिले हाम्रो सबै देशमा सबै पार्टीका सबै पार्टीभित्रका राष्ट्रप्रेमीहरूले एकताबद्ध भएर होइन एउटा चाहिँ निर्णय लिन सकेको अवस्थामा एकदम राम्रो निर्णय हुन्छ। सबैले एउटा एकता प्रदर्शन गर्नु पर्यो होइन। त्यो एकता भनेको सबै पार्टीका भित्र रहेका राष्ट्रप्रेमीहरू अथवा देश बचाउँ भन्नेको चाहिँ राष्ट्रप्रेम झल्किने गरी आफ्नो झन्डाभन्दा पनि नेपालको झन्डा, आफ्नो घरभन्दा पनि सगरमाथाको घर होइन, आफ्नो पार्टी भन्दा पनि नेपाल चाहिँ लाई केन्द्र गरेर सबैजना एकताको सूत्रमा सबै चाहिँ प्रतिबद्ध आउने हो भने यो समस्या सबैको लागि राम्रो हुन्छ, नेपालको लागि पनि राम्रो, नेपालीको लागि पनि राम्रो हुन्छ। अब द्वन्द्वको अवस्था चर्काएर जाँदाखेरि चाहिँ यो द्वन्द्वमा फेरि के भन्दाखेरि विदेशीहरूले पनि चलखेल गर्न सक्छन् होइन। समाजवादी व्यवस्थातिर हामी अगाडि बढौँ, हामी पछाडि बढ्ने होइन कि समाजवादी व्यवस्था लागू गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू के भन्दाखेरि सबैभन्दा प्राथमिकता दिएर हामीले हिजो बत्ती बालेको जस्तै, हामीले अँध्यारोलाई हटाए जस्तै यो तिनवटा कुरालाई हामीले हटाउन सक्यौँ भने, सबै लागेर हटाउन सक्यौँ भने अनि देशमा चाहिँ के भने हामीले राजनीति गर्ने ठाउँ पनि राम्रो हुन्छ, हामीले शासन गर्ने व्यवस्था पनि राम्रो हुन्छ, हाम्रा नागरिकहरू पनि सक्षम हुन्छन् होइन। नागरिकले पनि चाहिँ के भन्दाखेरि आफ्नो स्तर, जीवन स्तर राज्यले चाहिँ के भन्दा गरेको अवस्थामा राज्यप्रति पनि बढी उत्तरदायित्व हुन्छ। यो किसिमको वातावरण भयो भने धेरै सहज हुन्छ। अब यो वातावरण चाहिँ नभएर अब कसैलाई निषेध गर्ने, कसैलाई चाहिँ आक्षेप लाउने अनि नभएको कुराहरू चाहिँ आक्षेप लाउँदाखेरि के हुन्छ भने द्वन्द्व बढ्छ होइन। राजा भनेको कसैलाई अहिलेसम्म आक्षेप पनि लागेको छैन, कुनै नागरिकलाई पनि चोट नलागोस्, यो मेरो तर्फबाट साथ दिँदै आन्दोलन गर्दै गर्दा कोही नागरिकहरू पनि घाइते नहोस् भन्ने जसरी सदिच्छा राखिबसेको छ, त्यो के भन्दा नागरिकप्रतिको उत्तरदायित्व, नागरिकप्रतिको माया हो। त्यसकारण त्यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि राज्य त बनाएका हुन् नि हिजो होइन, राज्य जसले बनाएको छ, जसले चाहिँ नेपाल एकीकरण गरेको छ होइन, त्यो जसले चाहिँ ठुल्ठुलो आन्दोलनमा पनि जनताका कुराहरूलाई सम्बोधन गरेको छ होइन, जनताले मागेका कुराहरूलाई तत्कालै दिएको छ, जनताको भावनालाई तत्कालै बुझेको छ, त्यो तत्त्वलाई चाहिँ के भन्दाखेरि हामीले निषेध गर्ने, आक्षेप लाउने विभिन्न कुराहरू गर्दाखेरि जनताहरू झन् बढी आक्रोशित हुन्छ, झन् जनताहरू चाहिँ के भन्दाखेरि त्यो पक्षमा बढी चाहिँ आकर्षित भएको अवस्था छ। त्यसकारण जति उहाँहरूले गाली गरे नि त्यति राजाको चाहिँ भोट चाहिँ अथवा जनताको समर्थन चाहिँ बढेको अवस्था देखिन्छ। त्यस्तो अवस्था चाहिँ सिर्जना भइरहेको छ। मैले एउटा स्वतन्त्र रूपमा भन्दा अब के देखिन्छ भन्दाखेरि जनताले लगाएको आरोप जस्तो भ्रष्टाचार नहुन पनि सक्छ होइन। जनताले अहिले जुन सामाजिक सञ्चारमा आएको छ भ्रष्टाचारै भ्रष्टाचारै चुर्लुम्म भएको भन्ने अवस्था पनि नआउन सक्छ, तर उहाँहरूले भ्रष्टाचार गरेकै छैन भन्न पनि मिल्दैन। यसको लागि त के गर्नु पर्थ्यो भन्दाखेरि उहाँहरूले भ्रष्टाचारको कुराहरूमा चाहिँ अख्तियारलाई खुल्ला छोडिदिनु पर्थ्यो, प्रहरीलाई खुल्ला छोडिदिनु पर्थ्यो, अनुसन्धानकर्ताहरूलाई खुल्ला छोडिदिनु पर्थ्यो। यो नगर्नुको पछाडि के भन्दाखेरि के देखियो भन्दाखेरि भ्रष्टाचारै भ्रष्टाचारलाई पनि कुनै चाहिँ अनुसन्धान नगर्ने होइन। भ्रष्टाचार भएको छ भनेपछि त कमसेकम जनताको आवाजलाई त सुन्नु पऱ्यो नि, के हो त भन्ने कुरो कोही आयोग बनाएको, कोही अनुसन्धान गरेको। अनि सहकारीबाट नागरिकहरू डुबे मरे भनेर कराइरहेछन्, त्यत्रो नागरिकहरू मरिरहेका पनि छन्, आत्महत्या पनि भइरहेको छ। अब राज्यले यसको सम्बोधन गर्न नसक्ने, किनभने राज्यले नै त्यो सहकारीको लाइसेन्स दियो, राज्यले नै स्थापना गर्यो, राज्यले नै नीति सञ्चालन गर्यो भने अनि राज्य गैर जिम्मेवारी हुनसक्छ? यी सबै कुराहरूको सम्बोधन चाहिँ के भने राज्यहरूले गर्न नसकेको अवस्था। हिजो के भन्दाखेरि हिजोका दिनमा राज संस्थाले गरेका कमी कमजोरी हामी चाहिँ गर्दैनौँ भनेर कबुल खाएका अथवा एउटा म्यान्डेट दिएर आएका पार्टीहरूले, नेताजीहरूले के गर्नु भन्दा आज वंशवाद, नातावाद, भ्रष्टाचारवाद होइन, यो के भन्दाखेरि झन् मौलाएको अवस्था भयो होइन। हिजो चाहिँ के भन्दाखेरि होइन, आज गरिबहरूलाई के छ भन्दा बिहान बेलुका खान नपुग्ने एउटा मजदुरहरूलाई अवस्था जस्ताको तस्तै छ, उनीहरूलाई सम्पत्तिको लोभ छैन। तर जसलाई के भन्दाखेरि राज्यबाट चाहिँ के भन्दाखेरि बढीभन्दा बढी सुविधा लिएका छन्, राज्यबाट बढीभन्दा बढी चाहिँ के छ भन्दा सम्पत्ति जोडेका छन्, तिनलाई चाहिँ के भन्दाखेरि बढीभन्दा बढी राज्य चाहिँ मेरै हो, सम्पत्ति मेरै हो भन्ने किसिमको जुन एउटा अपेक्षा एउटा चाहिँ त्यो दौडमा लागेका छन्, त्यसले गर्दा चाहिँ के भन्दा राजनीतिक अवस्थालाई फेल गरेको हो। गरिब जनताहरू नागरिकलाई भरे खायो भोलि खायो उनलाई जोड्नु परेको छैन, उनलाई आफ्नो जीवन के भन्दा बाँच्नु छ, त्यसको लागि बाँच्नको लागि वातावरण चाहिएको छ। त्योसम्म मिनिममसम्म राज्यले गर्न नसकेको अवस्था हो, काली लाग्दो अवस्था छ हैन। अब अरूले लगाएको आरोप जस्तो म लगाउन सक्दिनँ, तर नेताहरूले भनौँ न एउटा घर जोडे अथवा एक रोपनी जग्गा जोडे भन्दैमा त्यसलाई हामीले भ्रष्टाचार अहिले नल्याउँ होला, तर के भन्दाखेरि त्यो मात्रै भएको छ त, छानबिन त हुनु पर्थ्यो नि त होइन, छानबिन र अनुसन्धान त हुनु पर्थ्यो नि त जसमा। अनि अदालतमा चलेका मुद्दाहरूको बारेमा समयमा किन फैसला हुँदैन त?
जस्तो सर
अदालतमा चलेका छन् नि भ्रष्टाचारका ठुल्ठुला फाइलहरूको बारेमा, त्यो अदालतले समयमा फैसला नगर्नुको पछाडि यही राज्यको कमजोरी हो नि त, यही सरकारको कमजोरी होइन। यो अरूलाई दोष लाएर हुन्छ भने अदालतलाई दोष दिएर हुन्छ? खै हिजो हामीले नातावाद, तपाईँको भ्रष्टाचारवाद होइन, त्यसपछि के भन्दा स्वतन्त्र न्यायपालिका छैन भन्ने यी विभिन्न कुराहरूको बारेमा हामीले त ठुल्ठुलो वकालत गऱ्यौँ, ठुल्ठुला प्रतिबद्धता गऱ्यौँ देशको विकासको बारेमा, देशलाई स्वाधीनता बनाउने बारेमा, देशलाई अन्तर्राष्ट्रियले गरेको हस्तक्षेपको बारेमा हामीले ठुल्ठुला घोषणा गऱ्यौँ, जनताहरूसँग ठुल्ठुला कबुल गऱ्यौँ नि। तर त्यो सबै जिरोमा आयो नि त, सबै शून्यमा छ नि त। अहिले जनताहरू त यस्तो वितृष्णामा छन्, यस्तो चरम भ्रष्टाचार र लुटतन्त्र देखेर जनताहरू चाहिँ के छ भन्दाखेरि अहिले यो सरकारलाई चौतर्फी निकम्माको रूपमा चाहिँ के भन्दाखेरि विरोध गरिरहेको अवस्था छ नि। यो हामीले चाहिँ के भन्दाखेरि कसैलाई के भन्दा यो पार्टीमा लाग्यो त्यो पार्टीमा लाग्यो भनेर विरोध गरेको होइन कि राज्यमा भएको यथार्थ कुरो के हो त भन्दा राज्यमा यथार्थ कुरो के हो भने भ्रष्टाचार बढेको छ, जनताको के छ भन्दाखेरि रोजगार छैन, स्वास्थ्य छैन, जनता सहकारीबाट पीडित छन्, त्यो पीडितहरूको काहीँ सम्बोधन अथवा कुनै कानुन चाहिँ बनाएर तत्काल चाहिँ के भन्दाखेरि यसको निकास दिन सक्दैन हैन। अब युवाहरू विदेश गएका युवाहरूलाई कुनै रोजगारको चाहिँ के भन्दा 10 जना युवा पनि रोक्न सक्दैन। ल ठिक छ, 1500 2000 गए अरे, 10 जना 15 जना 100 जना त रोक्न सक्थ्यो होला नि यो राज्यले। एकजना युवालाई पनि आकर्षित गर्नु नसक्नुको पछाडि के त राज्य कमजोर होइन, असफल होइन?
सर जस्तो यहाँले जसरी भन्नुभयो जे जे कुराहरू छन् भएका पनि छन्, यी सबै कुराहरू राजा फर्केमा समस्या समाधान हुन्छ त?
समस्या समाधान हुन्छ। किन भन्दा समस्या समाधान भएन भने राजालाई त धेरै वर्ष टिक्नु छ नि त, युगो युग टिक्नु छ नि त। त्यस कारण त्यो युगो युग टिक्नलाई फेरि के भन्दा फेरि जग बनाइन्छ। अब बनाउने राजाले बनाउने जग भनेको कमसेकम 100 वर्षको लागि के गर्नु पर्यो त? शासन व्यवस्था कस्तो हुनु पर्यो, नागरिकको रोजगार कस्तो हुनु पर्यो, स्वास्थ्य कस्तो हुनु पर्यो, शिक्षा कस्तो हुनु पर्यो, देश विकास कस्तो हुनु पर्यो, अन्तर्राष्ट्रियको सम्बन्ध कस्तो हुनु पर्यो भन्ने एउटा सिस्टम तयार हुन्छ। त्यो सिस्टमले तत्काल गर्नुपर्ने काम के हो भन्ने कुरा पनि त्यो सिस्टमले बताउँछ, दीर्घकालीन कुराहरू पनि बताउँछ र 10 वर्ष 20 वर्ष योजनाहरू पनि त्यो सरकारले के छ भन्दाखेरि जान्छ। किन भन्दा तपाईँले भन्यो नि राजा आउँदा तुरन्त कसरी विकास होला भने, ए राजा त तपाईँ युगौँ युगसम्म टिक्न पो आउने हो त तपाईँको। त्यसकारण राजाले युगौँ युग टिक्नलाई हिजो राम्रो काम भएको थिएन भने 250 वर्ष कसरी टिक्थ्यो होला त? राम्रै काम थियो र त 250 वर्ष टिके। तर अहिले पनि जनताले त फालेका होइनन् नि राजालाई। तपाईँ देखिराख्नु भएको छ त। मैले त सुरुदेखि नै भनिरहेको थिएँ के भन्दा यो अन्तर्राष्ट्रिय शक्ति होइन, रदेखि आरएसदेखि खुफियादेखि यी सबैको षड्यन्त्रमा यो चाहिँ के भने राजदरबार चाहिँ हत्याकाण्ड भयो भनेर मैले सुरुदेखि नै भनेको कुरा हो। त्यसकारण त्यो कुराहरू चाहिँ के भन्दा अहिले भारतको सञ्चार माध्यमबाट भारतबाट चाहिँ अहिले आइराखेको अवस्थाले के देखाउँछ भन्दाखेरि वास्तविक कुरा के रहेछ भन्ने आज जनताहरूलाई बिस्तारै छर्लङ्ग हुँदैछ।
अनि राजा ल्याउन त भारतले भूमिका खेलेको भनिन्छ नि त सर, के हो कुरा खासमा?
होइन, भूमिका त जसले पनि छिमेकी राष्ट्रले के भन्दाखेरि अर्को राष्ट्रको बिग्रिँदो अवस्था अथवा आफू त्यो राष्ट्र बिग्रियो भने त्यो राष्ट्र बिग्रियो भने आफूलाई पर्ने प्रभावहरू, त्यो राष्ट्रमा गरेका गतिविधिले आफ्नो देशमा पर्ने प्रभावहरू, त्यो राष्ट्रबाट चल्ने सरकारले आफूप्रति गर्ने विभिन्न खालका कार्यहरू, सहयोग असहयोग के छ,
स्वार्थका लागि पनि होला नि सर। जस्तो हिजो त फेरि राजालाई फाल्न भारतकै हात थियो नि त, जस्तो माओवादी आन्दोलन भारतबाटै सुरु भएको थियो, भारतले नै सपोर्ट गरेर भयो हो।
सुन्नु न, हिजो राज संस्था चाहिँ किन गयो भन्दाखेरि मैले सुरुमै भनेको थिएँ, सोनिया गान्धीले जब पशुपतिमा चाहिँ के छ भन्दाखेरि दर्शन गर्न पाइने, त्यो एउटा इगो भयो। अर्को कुरो के भन्दा सार्कमा चाहिँ के छ भन्दाखेरि राजाबाट के प्रस्ताव भयो भन्दाखेरि सार्कमा चाहिँ अब चिनलाई पनि राख्ने भयो। त्यसपछि चिनबाट हतियार ल्याएको कुरा पनि भयो। यी कुराहरूले के भयो भन्दा ए चिनबाट हतियार किन ल्याउने, म भारतको लागि ल्याउने अथवा भारत विरुद्ध प्रयोग गर्न ल्याउने भन्ने खालको एउटा चाहिँ के भन्दाखेरि त्यो सन्देश दिएको कारणले गर्दा उनीहरू के भयो भन्दाखेरि त्यो एक किसिमको भारतमा पनि उग्र राष्ट्रवाद छ, नेपालमा पनि उग्र राष्ट्रवाद छ। हेर्नुहोस् दुवैतिर, भारतमा जुन उग्र राष्ट्रवाद छ, अर्को देशलाई चाहिँ आफ्नो नियन्त्रणमा लिनुपर्छ भन्ने एक किसिमको जुन सोचाइ छ, नेपालमा पनि के भन्दाखेरि भारतहरूले भारतबाट कुनै पनि हस्तक्षेप अथवा कुनै पनि सहयोग नलिने भन्ने खालको एउटा राष्ट्रवाद पनि छ नेपालमा, होइन? तर त्यो सम्भव छैन नि। अहिले चाहिँ के भन्दा भारतको उग्र राष्ट्रवाद पनि समाप्त भएको अवस्था हो, होइन? अब के भन्दा भारतमा पनि एउटा धर्मलाई चाहिँ के छ भन्दा आधार लिएर अगाडि बढिरहेको, होइन? अथवा धर्मको लाई संरक्षण गर्ने नाराले जनताहरूलाई समेट्दै गएको एउटा सरकार भएको कारणले गर्दा हाम्रो पनि एउटा हिम्मत खण्ड, एउटा चाहिँ सनातन धर्म, एउटा यस्तो एउटा प्राकृतिक सौन्दर्य देश भएको कारणले गर्दा सबैले नेपालप्रति लालायित हुन्छ, लोभिन्छन्, होइन? नेपालको सुन्दरता, नेपालको गौरवलाई देखेर सबै लालायित हुन्छ, नेपालप्रति सबै आकर्षित हुन्छ। तर हामीले आकर्षित उनीहरू हुनुभन्दा पनि हामीले त्यतापट्टि चाहिँ के भने इसारा गर्ने जुन प्रवृत्ति भयो। अब कोही सरकारमा बस्ने साथ के भन्दा दक्षिणतिरको चाहिँ शक्तिलाई उचाल्ने, कोही उत्तरतिरको शक्तिलाई उचाल्ने, कोही चाहिँ के भन्दाखेरि नेताहरूबाट एउटा शक्ति सम्पन्न विश्वको एउटा अमेरिका जस्तो राष्ट्रलाई चाहिँ के भने नेपालमा तिमीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर प्रेरित गर्ने यी खालका कामहरू चाहिँ हाम्रै एउटा देशका नेता जो बनेर गए, नागरिकहरूबाट जो चाहिँ नेता बने, त्यहीबाट चाहिँ गल्ती भएको कारणले गर्दा आज नागरिकहरूले यत्रो चाहिँ माओवादी आन्दोलन भोग्नु पर्यो, माओवादीबाट यत्रो नागरिकहरूको क्षति भयो। राजाले त तत्कालै माओवादीसँग वार्ता गर्न पठाएको नि, त्यो वार्ता किन सफल गरेन त? हाकुरेमा त्यत्रो वार्ता गर्न पठाएको माओवादी त हाम्रै नागरिक हुन्, नागरिक नागरिक मर्नु हुँदैन भनेर हामीले बोलिराखेका कुराहरूलाई राजाले एड्रेस गरेर तत्कालै त्यो समाधान गर्न खोजेको थियो। तर जो वार्तामा गए तिनले किन असफल गरे त भन्दा यो निर्देशित थियो, अरूबाट के भन्दा लक्षित भयो, होइन? त्यो कारणले त्यो वार्ता सफल हुन दिएन, होइन? वार्ता सफल नदिने, एउटा द्वन्द्वमा फसाउने, नागरिक देशलाई चाहिँ अस्थिरता राख्ने, नेपाललाई गरिबै बनाउने भन्ने खालको चाहिँ के भन्दाखेरि र नेपालको संस्कृति धर्मलाई चाहिँ समाप्त पार्ने भन्ने एउटा गिरिजाप्रसाद कोइरालाले भने जस्तो ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भनेर जानुभयो, तर उहाँले बोल्नु भएन, होइन? तर हामीले बुझ्दाखेरि अहिले ग्रान्ड डिजाइन के रहेछ भन्दाखेरि नेपालको राजसंस्था सिद्ध्याउने, नेपालको धर्म सिद्ध्याउने, नेपाली नागरिकहरूलाई के भन्दाखेरि युवाहरूलाई चाहिँ रोजगारबाट चाहिँ वञ्चित गर्ने, युवाहरूलाई कुलतमा फसाउने, विभिन्न तपाईँको ड्रग्सको उसमा चाहिँ आज युवाहरू फसिरहेको अवस्था छ, विकृतिमा फसाउने, होइन? यो खालको चाहिँ के छ भन्दाखेरि नेपाललाई गरिने एउटा चाहिँ व्यवहार भएको कारणले गर्दा अब आज तिब्बतबाट कति नागरिकहरू चाहिँ नेपाल आएर बस्छन्, ती कहिले पनि तिब्बत जाँदैन, होइन? यो शरणार्थीको नाममा चाहिँ के भन्दा नेपालमै बस्छ। अब चाइनाले के चाहन्छ भन्दा ती शरणार्थी त वास्तविक शरणार्थी होइन नि, यहाँबाट अपराध गरेर भागेका मान्छेलाई त हाम्रो देशमा पठाउनु भन्छ, तर पठाउनु सक्दैन यो सरकारले, होइन? अब भारतबाट कतिपय चाहिँ भारत विरोधी गतिविधि भएको छ, त्यसलाई नियन्त्रण गर्न सक्दैन नेपाल सरकारले, होइन? त्यो कारणले गर्दाखेरि अब तपाईँ देखिराख्नु भएको छ नेपालमा कति चाहिँ तपाईँको नक्कली भारतीय नोटहरू छापिए गणतन्त्रको पालामा, होइन? यो सबै भारत विरोधीहरू गतिविधि चाहिँ कसरी भयो भन्दा गणतन्त्रको नाममा भयो नि त। जनयुद्धको नाममा चाहिँ जनताहरू लुटिने, जनताहरू मारिने, राष्ट्रको राज्यको अस्मिता मेटाउने खालका कामहरू भएको हुनाले उग्र राष्ट्रवादको नारा दिने अनि चाहिँ के भन्दा चरम चाहिँ के छ भन्दाखेरि जनतालाई वितृष्णा फैलाउने खालको कामहरू चाहिँ भएको छ। यो यथार्थ हो, यथार्थभन्दा बाहिर जान सकिँदैन हामी। त्यसकारण यो यथार्थलाई बुझेर जनताहरू चाहिँ अब के भन्दाखेरि सडक संसद सबैतिर चाहिँ देश विदेश सबैतिरबाट जनताहरू चाहिँ के छ भन्दाखेरि एकत्रित भएका छन्। एउटा चाहिँ के भन्दा एउटै आवाजमा एउटै चाहिँ उसमा आइसकेको अवस्था छ।
सर अब हामी अन्त्यमा छौँ। राजालाई सरकारका मा रहेका मन्त्रीहरूले, प्रधानमन्त्रीले, अन्य सांसदहरूले पनि के भनेका छन् भने यदि देशकै माया भयो भने हो भने दल खोलेर आयो हुन्छ नि 84मा भनेका छन्। अब राजालाई सरकारले पनि ल्याउन नचाहने, जनताहरूले पनि आन्दोलन गरेर कहिले कहिले हुन आउने। अब राजा यदि शासनमै जाने भए अब संविधानलाई संशोधन गरेर आफू राजै बन्ने भए त 84मा निर्वाचन हुन्छ, दल खोलेर आए भइहाल्छ नि सर।
होइन, त्यो के भने सबै यहाँ संसदमा आएका सबै निर्वाचित छन्, सबै जनताबाट निर्वाचित छन्, छैनन् नि होइन।
छैन
त्यही जसले चुनावबाट आउनुपर्छ भनिरहेछ उहाँहरूले पनि मनोनयन किन गरे त? तपाईँको आधीभन्दा मान्छे चाहिँ आफ्ना मान्छेहरू चाहिँ किन हालेको त?
अनि राजा दल
हिजो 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 संविधान सभा बनाउँदा पनि एउटा पार्टीबाट 70-80 जना चाहिँ के छ मनोनित गरेर हाल्ने हो। त्यो मनोनितले गरेको निर्णयबाट राज संस्थालाई चाहिँ के छ भन्दाखेरि डिसिजन गर्ने संविधानमा एउटा कागजी संविधानमा, संविधान त जनताले मानेको हुनु पर्यो नि।
फाल्ने।
जनताले तपाईँको सुरुदेखि नै संविधान चलाएका छन्, तपाईँको विरोध गरेका छन् त।
फेरि अहिलेको संविधान राम्रो छ भनिन्छ नि त,
कसरी राम्रो छ तपाईँको? आज राम्रो अवस्था भएदेखि यो हुन्थ्यो भने कसरी राम्रो छ भन्नुहुन्छ?
जनताले बोल्न पाएका छन्, नेतालाई विरोध गर्न पाएका छन्।
सुन्नुहोस् न, विरोध गर्न पाउनु यो के भन्दा एउटा राम्रो कुरा हो होइन। विरोध सुन्नुहोस् न, हिजो पनि विरोध गर्न पाएको थियो, तर अहिले विरोधको नाममा छाडा छ नि त, छाडातन्त्र छ नि त।
राजाको पालामा त त्यो थिएन नि त सर।
विरोध गर्न पाउने नाममा आज सिधै तपाईँको प्रधानमन्त्रीका फोटाहरूदेखि लिएर प्रधानमन्त्रीलाई चाहिँ विभिन्न के अरे उसँग जोडेर विभिन्न नराम्रा कामहरूसँग जोडेर फोटो टाँसिन्छ प्रधानमन्त्री, प्रधान न्यायाधीश। तपाईँको हरेकको चाहिँ के छ भन्दाखेरि यो आचरणको बारेमा चाहिँ छाप गरिन्छ। यो चाहिँ के राम्रो हो त? त्यो त्यस्तो सोचाचारी हामीले खोजेको होइन नि। हामीले त अनुशासित र के छ भन्दा नागरिकलाई अग्रगमनतिर लाने खालको सञ्चार माध्यम अथवा सूचनाको हकमा आएको नि हामीले त, होइन? नागरिकलाई विकृतितिर त होइन नि। तपाईँ टिकटक हेरि नसक्नुहुन्छ, तपाईँको फेसबुक हेरि नसक्नुहुन्छ, होइन? कस्ता कस्ता चाहिँ तस्बिरहरू आउँछ, कस्ता कहाँ नियन्त्रण छ त? अब यो त्यो बोल्न दिए भन्दैमा त्यो छाडातन्त्र पनि होइन नि त, सभ्य समाज हो नि त। सभ्य समाज बनाउन खोज्ने होइन, सभ्य समाज बनाउनलाई के भन्दा चाहिने आधारभूत तयार गर्ने हो नि। त्यो किसिमको चाहिँ सञ्चार नीति छैन नि त। सञ्चार नीति नै त्यो किसिमको हुनु पऱ्यो नि त। जे पाए त्यही खाएर त हुँदैन नि।
हो नि।
तपाईँले जे पाए त्यही खाएर हुन्छ? अब महाराज विराट सरकारले अब यो पार्टीहरूलाई के भन्दाखेरि हामी चाहिँ देश हाँक्छौँ भनेर एउटा गाडी सुम्पिनु भयो एकछिनको लागि। के भने देशमा चाहिँ ठुलो सङ्कट आयो, यो मेरो शिरपेच कहीँ राख्दाखेरि देशको सङ्कट चाहिँ हरण हुन्छ भने मेरो शिरपेच राखिदिउँ, होइन? म चाहिँ के छ भन्दा सत्ताबाट बाहिरै पनि बसौँला, तर देशले शान्ति पाउनु पर्यो, देशले निकास पाउनु पर्यो। यो सङ्कट भयो जस्तो हामीले धेरै गर्मी गर्मी भयो भने टोपी एकछिन भए पनि बाहिर राखेर ल एकछिन भए पनि शान्त होस् भन्छौँ नि, शीतल होस् भन्छौँ नि दिमागलाई। देश चाहिँ सङ्कट भयो क्या, देश चाहिँ एकदम तातियो, देशको चाहिँ केमा अवस्था चाहिँ चरम सङ्कटमा चरम द्वन्द्वमा फसेको बेला
जस्तो हिजो पनि राजाकै कारणले होइन त सर, जस्तो राजाले कु गरे त्यस पछाडि जनताहरूले सडकमा उत्रे, राजा ज्ञानेश्वर देश छोड भने, अहिले फेरि तिनै राजालाई।
होइन राजाले कु गरे भन्ने मिल्दैन। राजाले के भन्दाखेरि परिस्थिति होइन, परिस्थितिलाई सम्हाल्नको लागि, परिस्थिति सम्हाल्नको लागि सत्तामा बस्नेले होइन हरेक उपायहरू गरिन्छ होइन। किन भन्दा नागरिक जोगाउनु छ नि त, नागरिक बचाउनलाई हरेक उपायहरू गरिन्छ। त्यो मध्येको एउटा उपाय थियो होइन।
अनि जस्तो नागरिक बचाउनु भएको भए नागरिकहरू सडकमा किन उत्रे त राजाकै विरुद्ध? फेरि
होइन, त्यो त के हुन्छ भन्दाखेरि निर्देशित अरू देशबाट सञ्चालित रहेछन्। अहिले हामीले अब तपाईँ देखिहाल्नु भने त्यत्रो दरबार हत्याकाण्ड गराउनु पर्ने रहेछ त, अनि त्यो त तपाईँको देखिहाल्यो नि हामीले।
त्यो सबै अरू देशबाट सञ्चालित हुने त्यो 62 63का।
किन उत्रेको होइन, उतारिएको रहेछ नि त। उत्रेका नागरिकहरूलाई त तपाईँ एक घरबाट एउटा गएनस् भने बन्दुक तँलाई तेर्स्याएपछि घर घरबाट मान्छे आएनन् भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यो धम्कीको भरमा, अहिले धम्कीको भरमा ल्याएको छ छैन नि, स्वतन्त्र रूपमा ल्याएको छ नि त।
हिजो धम्कीको भरमा जनतालाई सडकमा ल्याइयो, राजा फालियो।
धम्कीको भरमा, त्रासको भरमा शान्ति हुन्छ भन्ने आशामा जनताहरू सडकमा उत्रेका हो नि त, बाध्यताले उत्रेका हो नि त। राजाले पनि त्यही बाध्यता बुझेर आफ्नो शिरपेच केही देशको चाहिँ सङ्कट समाधान हुन्छ, शान्ति हुन्छ भने मेरो शिरपेच अलिक नलाएर पनि केही हुँदैन, नागरिक त बाँचोस्, देश त बाँचोस् भन्ने राजाको सदिच्छा हो होइन। अब राजाको सदिच्छालाई सबै परिवारले चाहिँ सौहार्दपूर्णमा लिएका छन्।
राजाका पनि त सदस्य थिए होला नि राजपरिवारका, कसैले पनि त राजाको कुरालाई विरोध त गरेन नि, होइन? हामीले इतिहासमा देखेका छौँ राजालाई आफ्नै छोराले चाहिँ के भने नजरबन्द गरेर शासन गर्न पनि अवस्था छ, गरिरहेको देखिन्छ इतिहास। त्यस्तो त भएन नि। त्यो सबै कुरा के भन्दाखेरि राज संस्था संयमित छ, राज संस्था जनताप्रति उत्तरदायी छ, राज संस्था नेपाली नागरिकको हरेक मर्मलाई बुझ्न सक्ने क्षमता राखेको छ कि त्यो कारणले गर्दा अहिले लोकप्रिय भएको कारण त्यो हो। तर नेताहरूमा त्यस्तो खालको एउटा चाहिँ के छ भन्दाखेरि आफूले बोलेका कुराहरू के थिए भनेर फर्केर नहेर्ने, आफूले गरेका प्रतिबद्धता के थिए भनेर नहेर्ने, होइन, जनतालाई विकासमा हामीले के वचन दिएका छौँ त्यो नबोल्ने, यी सबै कुराहरू चाहिँ के भन्दा आफ्नो बोलीको टुङ्गो नभएको कारणले राजा त बोल्दै बोल्दैन। राजाले एउटा कुरो बोल्दैमा त्यत्रो चाहिँ एउटा तरङ्ग आउँछ। राजाले बोल्ने कुरा भनेको एउटा नागरिकलाई के भन्दाखेरि त्यो ऊर्जा हुन्छ। तर नेताहरूले हजारौँ लाखौँ कुरा बोले भने पनि त्यो के हुन्छ, डिप्रेसनको शिकार हुँदै जान्छ नागरिक। यस्तो अवस्था छ।